राष्ट्रिय योजना आयोगले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै 3.9% रहेको मुलुकको आर्थिक बृद्धिदर 7.3% हुने लक्ष्य राखेको जनाएको हो। त्यस्तै 5 वर्षमा प्रतिव्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको योजना आयोगले जनाएको छ। हाल प्रतिव्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। आर्थिक वर्ष 2085-86 मा नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँभन्दा माथि पुग्ने लक्ष्य राखिएको छ भने उपभोक्ता मुद्रास्फीति 5%मा सीमित गर्ने लक्ष्य लिएको छ।
मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ, हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यसकारण त्यसमा जोड रहेको छ।
त्यसैगरी हाल 20.3% रहेको निरपेक्ष गरिबी 12 दशमलवमा सीमित गर्ने लक्ष्य रहेको योजना आयोगले जनाएको छ। पञ्चवर्षीय योजनामा साक्षरता दर 85%, बेरोजगारी दर 5%, विद्युत र इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। उत्पादन र रोजगारीलाई प्राथमिकता दिने गरी आवधिक योजना तयार गरिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले जानकारी दिए। उनले तिनै तहका सरकारको ध्यान पूर्वाधारमा केन्द्रित हुँदा सामाजिक सूचकमा परेको असरलाई न्यूनीकरण गर्न खोजिएको उनले बताए।
अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। त्यसकारण चाहिँ सामाजिक क्षेत्रको पहिलाको जुन चाहिँ पेस हो त्यसलाई चाहिँ रिकभर गर्ने, मेन्टेन गर्ने भन्ने छ।
उपाध्यक्ष श्रेष्ठले मुलुकको वास्तविक समस्या समाधान गर्ने गरी योजना तयार गरिएको बताए। योजना कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायले आआफ्नो व्यावसायिक योजना तयार गरी कार्यान्वयन गर्ने आयोगले जनाएको छ। त्यस्तै योजना कार्यान्वयनका लागि आयोगले सहजीकरण गर्ने जनाएको छ।